तपाईहरु अहिले हेर्दै हुनुहुन्छ number 1 news of the day. आजको number 1 news of the day रहेको छ नेपालले फाइनलमा यूएईसँग प्रतिस्पर्धा। एसीसी प्रिमियर कपको फाइनलमा नेपालले यूएईसँग प्रतिस्पर्धा गर्ने भएको छ। वर्षाका कारण नेपाल र कुवेत खेल अवरुद्ध भएको थियो। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा वर्षाले खेल रद्द भएपछि नेपाल समूह ए को विजेताका रूपमा फाइनलमा प्रवेश गरेको हो। त्यस्तै मुलपानी क्रिकेट मैदानमा भएको दोस्रो सेमिफाइनलमा ओमनलाई पराजित गर्दै युएई फाइनलमा प्रवेश गरेको छ। मुलपानीमा पनि वर्षाका कारण खेल हुन नसकेपछि डीएलएस मेथडका आधारमा युएईले ओमनलाई 2 रनले पराजित गरेको हो। युएईले दिएको 237 रनको लक्ष्य पछ्याउने क्रममा ओमन 43 ओभरमा 6 विकेट गुमाएर 190 रन बनाएको थियो। त्यसपछि वर्षाका कारण खेल हुन सकेन। अम्पायरले डीएलएस मेथडका आधारमा हारजित तय गरेका थिए। अब फाइनल खेल नेपाल र युएई बीच सोमबार बिहान 9 बजे त्रिवी क्रिकेट मैदानमा हुनेछ। विजेता टोलीले एसिया कप खेल्न पाउनेछन्। अब फाइनल खेल नेपाल र युएई बीच सोमबार बिहान 9 बजे त्रिवी क्रिकेट मैदानमा हुनेछ। विजेता टोलीले एसिया कप खेल्न पाउनेछ। एसिया कपमा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छनौट भइसकेका छन्। 6 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा पाकिस्तान र भारतसँगै एसीसी प्रिमियर कपको विजेता टोली रहनेछ। त्यस्तै समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। आजको number 1 news of the day यति नै। फेरि भोलिको number 1 news of the day लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।